अब सर्वदलीय बैठकको आयोजना गर्ने पालो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको, जसले भोलि आइतबार बागडुग्रामा दार्जिलिङ पहाड अनि समतलका विभिन्न राजनैतिक पार्टीहरूलाई लिएर सर्वदलीय बैठक गर्ने तय गरेको छ। तर यस बैठकमा गोरामुमोले केन्द्र, राज्य अनि जीटीएको सत्तामा रहने पार्टीहरूलाई सामेल नगर्ने छनक पाइएको छ। गोरामुमोले यो सर्वदलीय बैठक आगामी लोकसभा चुनावबारे नै गर्ने भएको स्पष्ट छ, जसमा दार्जिलिङ पहाडबाट क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी, जनआन्दोलन पार्टी, गोर्खा लीगका प्रतिनिधिहरूलाई निम्तो दिएको छ भने यस बैठकमा माकपा नेता अशोक भट्टाचार्य, कंग्रेस नेता शङ्कर मालाकार आदिको पनि विशेष उपस्थिति रहने पार्टीले बताएको छ।